हजुरले भनेको कुरो म मान्छु। म पनि टाढाको चाहिँ सहर बजारको दाजुभाइ, म पनि झारखोलाको यही बसियारी जस्तो झारखोलाको उ गरेर जन्मेर हुर्केर चाहिँ आज चाहिँ 12, 15, 20 वर्ष भयो भाटी गरेको। म पनि झारखोले र चिलाउने भाटी नै नुहारसम्म काम गरेको मान्छे हो। म टाढाको होइन। ओल्लो अहिले यहाँ म थर्पुको घर मेरो देखिन्छ, यो बसेबारी देखिन्छ। अहिले पो तल झरे त नि।
भनेको छोरै यता त घुमाउ उता त छोरो छोरो
अब सुन्नुहोस्, यता चाहिँ यता म छोरो होइन। अब चाहिँ के हो भने भोट दिन्न भन्न पाइन्छ, तर अहिले के भनेदेखि अहिलेको माहौलमा अब अहिले जिताएर भोलि फेरि चाहिँ यो बाटो बन्न आएन भने, तपाईँको यो टोलमा समस्या केही बुझिदिनु भएन भने 5 वर्षपछि भोट कसले हाल्ने? हामीले होइन।
हामीले हो तो बुझ्न पर्यो, तो बुझ्न पर्यो।
हो
फेरि नेताले नि तो बुझ्न पर्यो।
एमालेलाई हाल्नुभयो 5 वर्ष, सुन्नुहोस् न नि, 5 वर्ष एमालेलाई हाल्नुभयो, के जिताउनु भयो, केही भएन। काङ्ग्रेसलाई हाल्नुभयो, जिताउनु भयो, केही भएन। माओवादीलाई भोट हाल्नुभयो, जिताउनु भयो, केही भएन। मैले पनि हालेकै हो, फेरि तैँले हालिस् भने मैले सत्य हालेको न होइन।
हो मान्नु हो कि उहाँहरू
तर अहिलेको यो माहौलमा यो फेरि चाहिँ स्वतन्त्र पार्टी घन्टी चिन्ह भनेर चाहिँ बस्नु, मेरो कुरो सुन्नुहोस्, भनेर चाहिँ के भयो भने यहाँ आयो त्यो। अब त्यसले गर्छौँ भनेपछि त्यो फेरि मौका नदिइकन गर्छौँ भनेर चाहिँ क्यारेर हो त नि, फेरि मौका त दिन पर्यो नि।
मौका छोपेपछि छोपो छोपो
अब अहिले यहाँ तपाईँले खाना खाने त्यो
मौका छोपेपछि त जिताएपछि त जुनले हारो उसले जानो, जुनले खायो उसले गर्यो।
खाना खाने बित्तिकै चाहिँ दिशा हाम्दैन, अनि त्यहाँबाट फेरि बिख खाने बित्तिकै मरिँदैन।
पहिला यहाँ हामीलाई बाटो आउन पर्यो, अरू मलाई चाहिएन, नत्र दिन्न छोरा।
यो कुरो बुझिदिनु पर्यो हजुरले।
छोरा हो तिमी, हामी आमा छोरा भम। जुन दिन यो चुनावभन्दा पहिले बाटो आयो हामी यो समस्या भइजान्छ,
यसो गर्नु पर्ने,
चुनावमा त अब कति रहेर
त्यो गाउँमा लगभग वृद्धाश्रम जस्तो भइसक्यो
एक महिना पनि रहन चुनावमा त
भएछ क्या, मैले त्यही त यहाँ खिचिरहेको छु।
यहाँ।
त्यो देखाउन पर्यो।
अनि उहाँहरू सबै लगभग यो भत्ता बुझ्ने उमेरकै हुनुहुन्छ सबै।
त्यो देखाएपछि त फेरि हामी
होइन। त्यो यसो भयो, अहिले आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ?
यहाँका छोराहरू कामको सिलसिलामा बाहिर जानुभएको छ कतै होइन।
अब मैले गर्छु भनेर भन्छु, मेरो त हातमा केही पनि छैन, मैले क्यारेर गर्ने त नि।
अनि यहाँ तल जुक्ले गएर यहाँ आउँदाखेरि त्यो भत्ताले त एउटा गाडीले 2500 रुपियाँ भाडा लिँदो रहेछ। अब त्यो
हो,
2500
भत्ताको के अर्थ भयो, हिँडेर आउन सक्ने अवस्था
केही भएर उहाँ नेता
के अरे हिजो त झारखोलाले के अरे 75
छैन। अनि त्यही भएर उहाँहरूको यो
म पनि हजुर
25,000
फ्रस्ट्रेसन हो
हो हो हो,
लिन्थ्यो के अरे 2500
होइन, एकछिन सुनिदिनुपर्छ।
म हजुर जस्तै हो।
अनि यसलाई चाहिँ मनमा लिएर
बेसकेरी पीडा रहेछ क्या। अब यहाँ 1 किलो चिनी किन्न पऱ्यो, वहाँ पुग्नु पऱ्यो
हो,
पऱ्यो नि त सर।
सबै कुरो एकैचोटि हुँदैन,
अनि यो
होइन त,
धीरे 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 हुने कुरा हो।
फ्रस्ट्रेसनलाई चाहिँ मनमा लिएर अब आउने जो कोही भए पनि,
उहाँ पुग्नुपर्छ। सुन्नु मैले भन्छु
भए पनि
हाम्रो धनञ्जय रेग्मीजी आउँदै हुनुहुन्छ।
सर, यो सुन्नु, मेरो कुरो सुन्नु।
म त यहाँ अहिले छैन, म बसाइसराई यहीँबाट गएको हो, कपिलवस्तुमा छु।
हो
होइन, हजुरले अलि कुरो बुझिदिनु भएन, काम भनेको आस्ते आस्ते हुने कुरा, एकैचोटि हुँदैन कि।
मेरो क्षेत्र नम्बर 1 मा मोहन नेउपाने उठ्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। हामी पनि अहिले नयाँ परिवर्तनकै उस हो होइन।
छौँ, बाटोमा छौँ। हो,
अब म त अहिले यता छु र हो। अनि यहाँ आउँदाखेरि आज तपाईँहरूको यो टोली आउँदैछ भनेर यहाँ म सामेल भएको के।
एकदम एकदम खुसी लाग्यो क्या, एकदम खुसी।
अनि यसमा चाहिँ अब यो अवस्था देख्नु भएको छ। अनि अर्को दोस्रो कुरा मैले के देखेँ भने यहाँ एउटा सानो 3 क्लाससम्म पढाइ हुने एउटा विद्यालय छ, त्यसमा अहिले बाँसले बारेको अवस्था रहेछ के।
हो हो
बाँसले बारेर त्यहाँ पढाइ सञ्चालन भइरहेको छ। अब त्यो कुरा चाहिँ तपाईँहरूले जसरी हुन्छ अब आउने
हजुरहरूले सोचे नसोचेको कुरा नि उहाँहरू आउन सक्छ नि मुखबाट।
हो, सम्बोधन गर्नु।
सरकारमा यहाँबाट जसले जनप्रतिनिधि जो हुनुहुन्छ खबरदारी गर्नु होला, देखाउनु होला। यो वडा नम्बर 2 मा यहाँ चाहिँ एकदम विकराल स्थिति भनेको दुईटा चिजको देखियो होइन, एउटा बाटो र एउटा स्कुलको।
हो
त्यति चाहिँ तपाईँहरूले जानकारी गराइदिनु होला भन्नु मैले पनि चाहेँ कि यहाँ आएको बेलामा है।
हो हो हो, नेपालका यस्ता धेरै छन् कि यस्ता ठाउँहरू जसले बाटो यो चाहिँ असुविधा हुँदा छोडेर जान पर्ने बाध्यता छ क्या, बसाइसराई उपाय छैन के।
अब उहाँहरू हेर्नु सबै हजुर हो हो, त्यो चपेटोबाट हामी गुज्रेको के।
छोराछोरी
त्यहाँ नुन बोकेर खानलाई स्वर्ग छ।
अब हेर्नु न, यहाँ बस्न हावापानी यस्तो स्वर्ग छ, तर चाहिँ विकासको कारणले गर्दाखेरि हामी छोड्न बाध्यता छौँ क्या।
एउटा महिला बिरामी भइयो भने 3000 4000 दिएर एम्बुलेन्स बोलाएर अनि हामी जान परेको छ।
अनि एम्बुलेन्स नि फेरि बिचाइ रोकिने जस्तो के, बाटो अप्ठ्यारो छ नि।
बिच रोकिने जस्तो छ ल हेर्नु। सुविस्ताले गए पनि 4000 नदिइकन जुक्लेबाट गाडी आउन। जुक्लेको समितिले भन्नुहुन्छ हामीले 1500मा समिति राखेको, हजुरहरूले जति दिनुहुन्छ उति नै के अरे लिएर जानुहुन्छ हजुरहरूले गाडी भनेर भन्नुहुन्छ। हामीले पनि हाम्रा खोल्ती धन दिन अर्कालाई धेरै दिन त मन थिएन नि सर,
ए महिला ठिक छ? के छ
थिएन, थिएन, हो थिएन,
थियो र हामीसित धन हुन्न। अनि त्यहाँबाट 4000 3500 रुपियाँ कहाँ पारा दिने?
मैले आएन।
एउटा बिरामी भर्खरै बिरामी हुन्छ, बोकेर दुकुर्न पर्छ यस्तो बाटो।
पर्छ,
अहिले 6-7 वर्ष भइसक्यो यो बाटोको गति यस्तो छ। अझै त्यता जाने हो भने पहिरो र बुटा भन्नुहुन्छ भने फेरि साध्य छैन।
छैन छैन,
टोल टोलमा के अरे न्युवारदेखि त्यतातिर बाटो कस्तो बनाइसक्नु भयो डाँडापरितिर।
हिँडेर जान पनि गाह्रो छ। भयो।
हाम्रो बाटो भन्ने कुरो यस्तो भयो, हामी यहाँका जतिले एमालेलाई पनि हालेकै छ, उहाँ नजोडिकन बाटो पनि हुँदैन।
यो बाटो नि त्यस्तै बनाएर उहीँ जोड्न पर्छ के होइन? यो बाटो पनि यहाँबाट उहीँ जोड्न पर्छ के यो बाटो
एमालेलाई र काङ्ग्रेसलाई हामीले भोट नहालेको भनेको कुनै वर्ष पनि छैन।
छैन। हो
हालेर हाले जस्तो हामीलाई भएन, तर अहिले पनि घन्टीलाई भोट हालेर यस्तै हुन्छ भने हामी बरु भोट नहालिकन बस्छौँ।
हो।
त्यही हो हाम्रो
अब अहिले हालेर यदि उसले विकास गरेन भनेदेखि अब 84मा हालिन्न।
हजुर। चौरासिया ठनका मोरे गामले बरु बिगारेर छोडिदिने, त्यही छ कुरो।
हो, हस्, हुन्छ, धन्यवाद। हजुरको नाम दिदी?
सुम्कला पौडेल।
एकदमै सत्य के यहाँको जे हो त्यो समस्या भन्नुभयो, धन्यवाद छ है।